दिदीले भने पनि ठिकै हो साथीहरू होइन। आयुष एलिजा भने त लक्की हो क्या, लक्की च्याम भन्छ नि त्यस्तै हो। जसले चाहिँ आयुष एलिजालाई चाहिँ राम्रो गर्छ, राम्रो व्यवहार गर्छ, सपोर्ट गर्छ, साथ दिन्छ, उनीहरू चाहिँ अटोमेटिक उन्नति हुने, प्रगति हुने, उनीहरूको भनौँ न, उनीहरूको अब भनौँ न च्यानलहरू पनि राम्रो हुने, सबै हुन्छ। यो ढाँटेको होइन साथीहरू, किनभने जो मान्छेले मनैदेखिले चाहिँ राम्रो काम गर्छ त्यो मान्छेको चाहिँ सबै कुरा राम्रो हुन्छ, जो मान्छेको चाहिँ मनैदेखिको नराम्रो काम गर्छ त्यो मान्छेको चाहिँ नराम्रो हुन्छ है साथीहरू। यो कुरा चाहिँ सत्य हो, साँच्चीकै हो होइन। यो कुरा चाहिँ मान्नु होला तपाईँहरू नै, किनभनेदेखिको भनौँ न यो कुरा काट्नेहरूले को नि कसरी भिडियो भाइरल होला त, जे पाइ त्यही भनेर कुरा काटे खायो यिनीहरू कहाँ कहाँ पुग्यो अहिले। पहिला यो तुलसा भनेर चिन्थ्यो पहिला, यो तुलसालाई कसले चिन्थ्यो पहिला? चिन्थेन नि। यो रमेश भनेर कहिले चिन्थ्यो पहिला? चिन्थेन नि। अहिले भतुवा र भतुनीहरूलाई नचिन्ने को छ र भन्नु त? अहिले यिनीहरूले गाली गरेर भिडियो बनाए पनि यिनीहरू नचिन्ने को छ र? अहिले सबैजना छ नि, हो कि होइन? त्यस कारण म के भन्छु साथीहरू, भिडियो अन्तिमसम्म हेर्नु होला होइन। भिडियो त मैले आज त किनभने यिनीहरूलाई त्यस्तो गाली गरेर त भिडियो बनाएन, त्यही भएर मैले भन्नु खोजेको चाहिँ अर्कालाई चाहिँ किन गाली गर्ने होइन। त्यसरी चाहिँ अब यो आयुष एलिजालाई चाहिँ यिनीहरूले जे पाइ त्यही भनेको छ होइन। भाइ बहिनीलाई छुटाउनु कोसिस गरेको छ यिनीहरूले गाली गरेर। भाइ बहिनी आनन्दले आफ्नै तालले बसेको छ, बिजनेस गरेको छ। अहिले चाहिँ भनौँ न 2-4 हप्ता चाहिँ भाइ बहिनी चाहिँ लाइभमा चाहिँ अलिकति आउँदैन र टिकटक पनि आउँदैन, किनभने उनीहरूको आफ्नै समस्या होला, के के होला भित्रको होइन, कुरा समस्या पनि हुन्छ नि मान्छे भएपछि, हो कि नि साथी? त्यस कारणले गर्दाखेरि चाहिँ आयोजित जनताहरू चाहिँ नआत्तिकन बस्नु होला होइन। भाइ बुहारी आउँछ, भाइ बुहारी त्यस्तो छुट्नु लाग्छ नि, केही भएको छैन, यो भतुवाहरूले भुक्दैमा केही पनि फरक पर्दैन है साथीहरू। भिडियो हेर्नु होला।
नाच्यो। एउटा कुरा याद गर्नु, एकदम चुम्बकको झाडी हो के, एकदम जादुको झड्डी हो हाम्रो बच्चाहरू। जब नाम लिन्छन् नि तब ती मान्छेहरू कहाँ कुना काप्चामा पतन भएका मान्छेहरू नि यसै बाहिर निस्केर भाइरल हुन्छन्, भाइरल।
साथीहरू एकदम स्वागत र फेरि पनि एकदमै welcome छ मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज पनि एकदमै बिल्कुलै नयाँ भनौँ न हट न्युज लिएर आएको छ र नयाँ चाहिँ मैले जहिले पनि नयाँ न्युज लिएर आउँछु, हट न्युज लिएर आएको छ। एलिजा नानीको र भाइको लिएर आएको छ, आयुष भाइको लिएर आएको छ, बुहारी नानीको र भाइको लिएर आएको छ। यो कुरा काट्ने भतुवाहरूमा छ नि, यो कुरा काट्ने यो तुलसाहरू, यो रमेशहरू, यो अरू अरू पनि छ कुरा काट्ने होइन। यिनीहरूले चाहिँ के गर्नु खोजेको छ भनेदेखिको आयुष बाबु र एलिजा नानीलाई चाहिँ यिनीहरूले चाहिँ छुटाउनु कोसिस गरिरहेको छ। तर यिनीहरूले बोल्दामा छुट्ने थोरै छुट्छ र भने उनीहरूले भनेर चाहिँ माया गरे हो र टिकटकले गर्दाखेरि टिकटकमा बसेर उनीहरू लाइभ गर्यो, जिस्किँदै गर्दाखेरि पछि यता आयो, एलिजालाई काठमाडौँ घुम्यो, कता कता घुमायो, पोखरा सोखरा हेलिकप्टरमा कता कता घुमेर गयो एलिजा। पछि आएपछि फेरि आयुषले त पछि इङ्गेजमेन्ट गर्यो, अब पछि बिहे गर्ने भनेर इङ्गेजमेन्ट सबै गरेपछि त्यो अहिले चाहिँ उनीहरू चाहिँ लाइभमा नआएको कारणले गर्दा यस्तो अफवाह चाहिँ फैलिरहेको छ। यो चाहिँ केही पनि होइन साथीहरू, उनीहरूको बे 100% नै हुन्छ। घरमा आइसी बुहारी नानी, मैले कतिचोटि भनिसकेँ तपाईँहरूलाई होइन, घरमा आइसी बुहारी नानी, त्यसको लागि टेन्सन मान्नु पर्दैन साथीहरू न, चुप्पो लाएर बस्नु होला। र यिनीहरूले बोल्दै गर्छ कि कुकुरको काम भने के हो थाहा छ? कुकुर के को लागि पाल्छ भन्दाखेरि कुकुरले घुक्छ, कुकुर घुक्छ क्या। यिनीहरू पनि त्यस्तै नै हो, कुकुर जस्तै हो यिनीहरू, कुकुर र कुकुरी हो यिनीहरू, घुकिरहन्छ। अर्काको कुरा नकाटी यिनीहरूलाई खाने पर्दैन, अर्काको कुरा नकाटी यिनीहरूलाई भन्नु सुत्नु पनि लाग्दैन, अर्काको कुरा नकाटी यिनीहरूलाई भोक पनि लाग्दैन। यिनीहरू त्यस्तो टाइपको मान्छे के। अनि यिनीहरूको बाउले, यिनीहरूको आमाले जन्माउँदाखेरि पनि यिनीहरूलाई बाउसँग झगडा परिरहेको थियो कि न केही कुरा काटिरहेको थियो होला, त्यो बेला कुतुक्क निक्लिए जस्तो लाग्छ यिनीहरू। कस्तो लाग्छ भन्नु है त साथीहरू, तपाईँ कमेन्ट अरू म्यासेज गर्नु सक्नुहुन्छ साथीहरू। मैले भिडियो राखिदिएँ तपाईँलाई कस्तो लाग्छ मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। मेरो च्यानलमा तपाईँलाई थाहा नै छ साथीहरू, तथ्य सत्य रिपोर्टर रन्जित बलामी, च्यानल सब्सक्राइब गरिदिनु होला। अब भिडियो राख्दै
नाच्यो। एउटा कुरा याद गर्नु, एकदम चुम्बकको झाडी हो के, एकदम जादुको झड्डी हो हाम्रो बच्चाहरू। जब नाम लिन्छन् नि तब ती मान्छेहरू कहाँ कुना काप्चामा पतन भएका मान्छेहरू नि यसै बाहिर निस्केर भाइरल हुन्छन्, भाइरल। हाम्रो बच्चाहरू
उनीहरू टिकटकमा के अरे एक्टिभै छैनन्, तब्बे उनीहरू त्यही मात्रै छ।
ठिक छ, बिर्सिन दिनु हुँदैन हाम्रो बच्चाहरूलाई। ठिक छ, ठिक छ, 100 जनाले चिन्थ्यो भने 500 जना बढ्यो भने एकदम राम्रो गर्यो।
र म चाहिँ त्यही भन्छु, मेरै कुरा सुन्नु पनि म भन्दैन, कसैले कसैको कुरा सुन्ने पनि होइन, होइन? सुन्ने सबैको, गर्ने आफ्नो मनको हो, होइन? म पनि धेरैको कुरा सुन्छु होला, गर्छु आफ्नो मनको, हो कि होइन? त्यही भएर जसले, म चाहिँ त्यही भन्छु, जसले पहिल्यैदेखि सपोर्ट गर्दै आउनुभएको छ उहाँहरूलाई सबै कुरा थाहा छ कि। त्यही भएर पनि त्यो अरूले फलानुकोमा किन चाहनुहुन्छ, अरूहरूकोमा फलानाले के गर्नु, ढिस्कानाले यो गर्नु, यस्तो हो कि फेरि उस्तो हो कि,
यस, सही हो, एकदम राइट हो हाम्रो बहिनीको कुरा।
त्यो नगर्नु। र एक कुरा यो सब जुन यो भइरहेछ नि त्यो गलत फ्यामीमा चाहिँ नहुनु, केही पनि भएको छैन र केही हुँदैन पनि।
हो, एकैचोटि बिग सरप्राइज आउँछ है। मैले हिजो हामी अस्ति के अरे मौला कालिका मन्दिर देवघाट दर्शन गरेर आइसके।
त्यो हो, बस यति मात्रै
बच्चाहरूको एकदम बिग बिग सरप्राइज आउँदैछ, एकदम एक्टिभ भएर बस्नु पऱ्यो तपाईँहरू पनि।
हो भन। न हिजो केही थियो, न भएको थियो, न अहिले न भोलि, केही पनि हुँदैन र केही भएको पनि छैन। त्यो एउटाले पाद अरे भन्दा ए होइन छेडेर मर्नु लाग्यो अरे भनेको जस्तै ताल लाग्छ अहिले। एउटाले एउटा त्यसमा अर्को
हाम्रो समाजमा यस्तै हो क्या नेपाली
भनौँ न, नकाटिकन दिदी बहिनीहरू, यिनीहरूलाई अर्काको कुरा नकाटिकन खाएकै पच्दैन त। तपाईँहरूले पनि ठिक हो, नभए अर्काको यस्तो गर्यो उस्तो गर्यो, आयुषले यस्तो गर्यो, एलिजाले यस्तो गर्यो भनेर यिनीहरूले अर्काको कुरा नकाटिकन खाएको चित्त पुग्दैन क्या मेरो प्यारो प्यारो दिदी बहिनीहरू। किनभने यिनीहरू यस्तै नै हो कि यिनीहरू अर्काको कुरा काट्ने खाएको माना पचाउने भनेको छ क्या। उखान सुने नि, दिनभरि अर्काको कुरा काट्ने खाएको माना पचाउने भनेको छ, यस्तै हो कि त्यो भतुवाहरू धाक दिन्छ नि। अझै अस्ट्रेलियामा गएर म चाहिँ अस्ट्रेलियामा छु, म सबै त्यसको 10-12 लाख खर्च गरेर भने त्यसको म सबै लिएर आउँछु, म आयुषको बुढीको सबै लिएर आउँछु, एलिजाले चाहिँ पहिला चाहिँ बिहे गरे हो, डिभोर्स भएको केटी हो त्यो, आयुषलाई चाहिँ थाहा छैन, त्यो उमेर पनि 35 वर्ष छ त्यो, अझ भन्छ 23 वर्ष भनेर आँखा फुट्या हो क्या यिनीहरूको। जति वर्ष भए पनि जति वर्ष नभए नि अर्काको भनौँ न भित्रै मामलामा तिमीहरू किन दखल दिने भन्ने भित्र कुरामा तिमीहरूको त उनीहरूले केही पनि खाइदिएन गरिदिएन। तिमीहरूलाई चाहिँ उनीहरू भाइरल भएर उनीहरूले भनौँ न डोनेसन पनि गरेको छ। अनि भिख थाप्याको भिख हो अरे त्यो, त्यसरी डोनेसन गरेर थाप्या मागेको भिख हो अरे। टिकटकमा चाहिँ लाइभ बसेर मागेको भिखले दिँदाखेरि डोनेसन भन्छ अरे, त्यसलाई भिख माग्या भन्दैन क्या भतुवाहरू, त्यसलाई के भन्छ थाहा छ? उनीहरूले त कहिले पनि माग्दैन। एलिजा आइजले त टिकटक बस्दाखेरि कहिले पनि मलाई यस्तो फाल्नु मलाई उस्तो फाल्नु अहिलेसम्म भन्ने सुन्नु भएको छ साथीहरू? तपाईँले सुने छैन नि हो। त्यस कारण यिनीहरू यो भतुवाहरूलाई डार लाग्यो क्या, उनीहरूले भनेर उनीहरूलाई थोरै फाल्छ र। तर तिमीहरू पनि किन टिकटकमा बस्या त? तिमीहरू पनि टिकटकमा बस्या पैसा कमाउनको लागि बसेन भतुवाहरू। तिमीहरू टिकटकमा तिमीहरूलाई फुल आउँछ, कहिले के के आउँछ मैले हेरिरहेको हुन्छु तिमीहरूको अलिअलि भिडियो, कहिले ठुल्ठुलो गिफ्ट पनि आउँछ। जति आइज एलिजाको कुरा काट्छ त्यति गिफ्ट पनि दिँदो रहेछ हो यिनीहरूलाई ठुल्ठुलो। त्यस कारणले गर्दा यिनीहरू बसिरहेको छ टिकटकमा लाइभ। म कहिले टिकटकमा बसेको देखाएको छ तिमीहरूले भतुवाहरू? किनभने मलाई टिकटक चाहिँ मलाई चाहिँ अलिकति चलाउनु मन लाग्दैन है साथीहरू। अब तपाईँहरूलाई मन लाग्छ होला, म चाहिँ युट्युब चलाउँछु, युट्युब छ मेरो च्यानलको नाम तथ्य सत्य रिपोर्टर रन्जित, म चाहिँ युट्युब बनाउँछु। टिकटक चाहिँ मैले योभन्दा पहिला 5-6 वर्ष अगाडि चाहिँ चलाएको थिएँ मैले, जुन बेला यो भतुवाहरूले चलाएको थिएन होला, यो तुलसा यो रमेश भन्ने भतुवाहरूले चलाएको थिएन, त्यतिखेर चलाएको हो मैले टिकटक चाहिँ। अनि पछि मलाई चलाउनु मन लागेन कि अब किन टिकटकमा अलि बोले बोले गर्नुपर्ने, एक एक के भन्नुपर्ने, टिकटकमा अनि मलाई अलिक मजा पनि लागेन क्या, कस्तो कस्तो गन्दा गन्दा तस्बिर आउने, कस्तो कस्तो भिडियो आउँछ नि त टिकटकमा, तपाईँलाई थाहा छ नि त। त्यही कारण मैले छोडिदिएँ। मैले चाहिँ युट्युब च्यानल बनाउँछु साथीहरू, तपाईँहरूले चाहिँ चलाउनु होला, किनभने अब तपाईँहरू चाहिँ आयुष फ्यामिलीको एउटा बनाएर बनाएको नि त, त्यही भएर चाहिँ तपाईँहरूको चाहिँ राम्रो हुन्छ, चलाउनु होला साथीहरू। अनि के भन्छ नि, यो भतुवाहरूले चाहिँ अर्का कुरा नकाटी खाएको पच्दैन क्या, यिनीहरूलाई छोडिदिनु। यिनीहरूले कुरा काट्दा केही फरक पर्दैन, भाइ बहिनी भाइ बुहारीको झन् उन्नति प्रगति झन् हुँदै जान्छ। तपाईँलाई कस्तो लाग्छ साथीहरू कमेन्ट र मेसेज गर्नु होला है साथी। भन्दै म भिडियो राख्दा भिडियो हेर्नु होला र अन्तिमसम्म हेर्नु, अन्तिमसम्म।
भरि नाच्यो। एउटा कुरा याद गर्नु, एकदम चुम्बकको झाडी हो के, एकदम जादुको झड्डी हो हाम्रो बच्चाहरू। जब नाम लिन्छन् नि तब ती मान्छेहरू कहाँ कुना काप्चामा पतन भएका मान्छेहरू नि यसै बाहिर निस्केर भाइरल हुन्छन्, भाइरल। हाम्रो बच्चाहरू
उनीहरू टिकटकमा के अरे एक्टिभै छैनन्, तब उनीहरू त्यही मात्रै छ।
ठिक छ, बिर्सिन दिनु हुँदैन हाम्रो बच्चाहरूलाई। ठिक छ, ठिक छ, 100 जनाले चिन्थ्यो भने 500 जना बढेन, एकदम राम्रो गरेन।
र म चाहिँ त्यही भन्छु, मेरै कुरा सुन्नु पनि म भन्दैन, कसैले कसैको कुरा सुन्ने पनि होइन, होइन? सुन्ने सबैको, गर्ने आफ्नो मनको हो, होइन? म पनि धेरैको कुरा सुन्छु होला, गर्छु आफ्नै मनको, हो कि होइन? त्यही भएर जसले, म चाहिँ त्यही भन्छु, जसले पहिल्यैदेखि सपोर्ट गर्दै आउनुभएको छ उहाँहरूलाई सबै कुरा थाहा छ कि।
राइट,
त्यही भएर पनि त्यो अरूले फलानुकोमा किन जानुहुन्छ, अरू अरूकोमा फलानाले के गर्नु, ढिस्कानाले यो गर्नु, यस्तो हो कि फेरि उस्तो हो कि,
यस, सही हो, एकदम राइट हो हाम्रो बहिनीको कुरा।
त्यो नगर्नु। र एक कुरा यो सब जुन यो भइरहेछ नि त्यो गलत फ्यामिलीमा चाहिँ नहुनु, केही पनि भएको छैन र केही हुँदैन पनि।
हो, एकैचोटि बिग सरप्राइज आउँछ है। मैले हिजो हामी अस्ति के अरे मौला कालिका मन्दिर देवघाट दर्शन गरेर आइसके।
त्यो हो, बस यति मात्रै
बच्चाहरूको एकदम बिग बिग सरप्राइज आउँदैछ, एकदम एक्टिभ भएर बस्नु पऱ्यो तपाईँहरू पनि।
तपाईँले ठिक भन्नुभयो, आयुष एलिजा भनेको चाहिँ एकदम भनौँ चुम्बकको झाडी, लक्की चाम भन्छु म त, एकदम भनौँ न लक्की चाम हो उनीहरू भनेर चाहिँ भनौँ न। अहिलेसम्म उनीहरूको भिडियो को कोले बनायो, कहाँ कहाँले बनायो, अहिलेसम्म नामै नसुनेहरूले पनि बनायो होला होइन।
तर उनीहरू कसरी भाइरल भयो, अहिले राम्रो भइरहेछ। र अनि यो हेटरहरूलाई चाहिँ भनेको मैले, हेटरहरूलाई क्या, अनि यो हेटरहरू छ नि, यो तुलसाहरू अनि यो रमेश भन्ने अरू यो के के भन्ने छ नि हो, तिनीहरू पनि कसरी चाहिँ भाइरल भयो त? दिनदेखि नाम सुनेको थियो तुलसाका पहिला, जब एलिजाको लफडामा आयो भिडियो बनायो, त्यसले जे पाइ त्यो भन्यो, त्यहाँपछि भाइरल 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 हुँदै गयो। त्यो रमेश पनि त्यस्तै हो, जे पाइ त्यो भन्यो, त्यसपछि भाइरल भाइरल हुँदै गयो। र यिनीहरूको सपोर्टर पनि त्यस्तै रहेछ, यिनीहरूलाई यस्तो भन्दो रहेछ कि एलिजा र आइसको कुरा काट, एलिजा र आइसको कुरा काट्यो भने चाहिँ म तिमीहरूलाई गिफ्ट फाल्छु, यस्तो फाल्छु उस्तो फाल्छु, तिमीहरू त ठुल्ठुलो स्वरले चाहिँ कुरा काट अनि भन्, अरूलाई पनि यस्तै भन्नुला, यिनीहरूलाई चाहिँ नराम्रो गर्नुला, अनि म तिमीलाई गिफ्ट फाल्छु भन्दो रहेछ यिनीहरूको सपोर्टरहरूले। अनि यिनीहरूले यसरी गाली गर्ने रहेछ, गिफ्ट पाउनुको लागि चाहिँ यिनीहरूले सबै ढोङ गर्ने रहेछ, गाली गर्ने, विभिन्न किसिमको गाली गर्ने, भन्ने जे पाइ त्यो। अब उनीहरूलाई आइरहेको छ गिफ्ट, के मतलब छैन अरूको उनीहरूलाई। यहाँ अरू मात्रै होइन नि त, एलिजा आइज मात्रै होइन नि, यहाँ त करोडौँ लाखौँ जनताको मन चाहिँ जोडेको छ उनीहरूमाथि होइन। उनीहरू चाहिँ किनभने राम्रो मान्छे भएर चाहिँ सबले भनौँ इज्जत गरेको छ उनीहरूलाई होइन। उनीहरूलाई भनौँ सबैले चाहिँ मन मुटुमा उनीहरूलाई चाहिँ राखेको छ, किन राम्रो मान्छे भएर उनीहरूले चाहिँ भनौँ दुःख गरिबलाई पनि हेर्छ, डोनेस पनि दिएको छ होइन। त्यस्तो मान्छे त भेट्दैन नि, यस्तो सानो उमेरमा उन्नति प्रगति नै गरे, 22-24 वर्ष 23 वर्षमा उन्नति प्रगति यस्तो गर्नु भनेको जिस्किनु कुरा होइन, not joking साथीहरू। किनभने कस्तो कस्तो मान्छेले गर्नु सक्दैन, जस्तै हामीले गर्नु सकेको छैन होइन, त्यही पनि उनीहरूले त धेरै उन्नति प्रगति गरेको छ होइन। त्यो कारणले गर्दाखेरि सपोर्ट गर्नुपर्छ यस्तो उन्नति प्रगति गर्ने मान्छेहरूलाई, किनभने यस्तो सानो उमेरमा आफ्नै देशमा बसेर उन्नति प्रगति गरेको छ र कतिजनालाई रोजगारी दिइरहेको छ होइन। उसले भने नि आर्टिकल निकालिरहेको छ, त्यहाँ रोजगारी दिइरहेको छ, त्यो त धेरै राम्रोको कुरा हो नि त होइन। नेपाललाई पनि चिनाइरहेको छ, त्यो धेरै राम्रो कुरा। तर यो भतुवाहरू चाहिँ कुरा काट्ने र कुरा काट्न लाउने अर्को छ, फेरि यस्तै कुरा काट्ने लाउने र अनि यिनीहरूले चाहिँ गिफ्ट पाउँछ भनेर कुरा काट्ने के त्यो भतुवाहरू। त्यो भतुवाहरूको लागि तपाईँलाई के भन्नु मन लाग्छ साथीहरू, कमेन्ट र म्यासेज गर्नु होला साथीहरू। यस्तै यस्तै मेरो भिडियो हेर्नुभएकोमा साथ तपाईँलाई धेरै धेरै धन्यवाद साथीहरू भन्दै म चाहिँ आज बिदा हुन चाहन्छु साथीहरू। मेरो च्यानलको नाम तथ्य सत्य रिपोर्टर म रन्जित बलामी, यसरी नै साथ सपोर्ट गर्नु होला साथीहरू भन्दै आजको।